अब अहिलेसम्म भन्नुपर्दा हाम्रो एक पैसा पनि ऋण चाहिँ छैन हैन, तर अब पैसा पनि छैन। त्यस कारणले अब फिनिसिङको लागि स्टिल हामीलाई अब 40-45 लाख लाग्छ भनिरहेछ उसले।
मुस्कान सेवा नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ भवानी राई गुरुङ। वास्तवमा यी बालबच्चाहरूलाई शीतल छ अरे र उनीहरूको सुनिश्चित भविष्यको लागि हरेक दिन सबभन्दा बढी सोच्ने व्यक्ति उहाँ नै हुनुहुन्छ। र विशेष गरेर दिदीलाई स्वागत छ।
धन्यवाद।
दिदी, विशेष सबभन्दा त भवन निर्माण भइराखेको छ र अब कम्प्लिट हुन बाँकी छ, अझै पनि कामहरू बाँकी छ। म तपाईँमा चाहिँ केमा केन्द्रित हुन चाहन्छु भने भवनको कति प्रतिशत काम चाहिँ पुरा भयो?
भवनको भन्नुपर्दाखेरि 75 जस्तो कम्प्लिट भयो जस्तो लाग्छ मलाई।
यहाँ भाडामा बस्नु भएको त आजको दिनसम्म यहाँ चाहिँ 3 वर्ष भयो।
यहाँ चाहिँ 3 वर्ष भयो हजुर सरेको चाहिँ हामी।
हजुर, अब हामी कहिलेसम्ममा मुस्कान सेवा नेपाललाई आफ्नै भवनमा पुर्याउँछौँ?
अब म त साँच्ची भन्ने हो भने जति सक्दो छिटो भनेको हो होइन, तर अब जसरी मैले थालेको थिएँ पहिला भवन निर्माण गर्दाखेरि त्यतिखेर हामीसित 25 लाख पैसा मात्रै थियो, फन्ड रेज गरेर दयालु हातहरूको सहयोगमा त्यतिले थालेको हामी। तर मैले एक्सपेक्ट गरेको थिइनँ कि यति छिटो यो घर भवन बनिसक्छ भनेर, किनभने मैले यस्तो मिराकल भएर आयो, एकपछि एक एकपछि एक एकपछि अहिले 13 महिनामा स्ट्रक्चर जति हामीले कम्प्लिट सक्यौँ। अब हाम्रो फिनिसिङ र वाल बाँकी छ।
होइन, अबको च्यालेन्जिङ कुराहरू चाहिँ यो भवन कम्प्लिट गर्नको लागि तपाईँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो चाहिँ के छ?
अब अहिलेसम्म भन्नुपर्दा हाम्रो एक पैसा पनि ऋण चाहिँ छैन हैन, तर अब पैसा पनि छैन। त्यस कारणले अब फिनिसिङको लागि स्टिल हामीलाई अब 40-45 लाख लाग्छ भनिरहेछ उसले। होस्, अब यत्रो त बन्यो, अब त्यति के नबन्ला भनेर ढुक्क चाहिँ ढुक्कै छौँ हामी। साथीभाइहरूबाट, नातागोताबाट, इष्टमित्र, चिनजानकोबाट चिनजानहरूको धेरै सहयोग मिलि नै रहेको छ, अझ पनि मिल्नेवाला पनि छ।
हरेक व्यक्ति, हरेक मानिसभित्र एक किसिमको सुसुप्त अवस्थामा रहेको असल सत्कर्म गर्ने सबैभित्र नै हुन्छन्, तर त्यो गरिहाल्ने अथवा प्र्याक्टिकल्ली आफ्नो जीवनमा उतारिहाल्ने चाहिँ थोरै मानिसहरू हुन्छन् र ती थोरैभित्र तपाईँ पर्नु भएको छ, जसले चाहिँ मनमा मात्रै सोच्नु भएन, तपाईँले कामै गरेर देखाइरहनु भएको छ। यो मुस्कान सेवा नेपालमा आइपुग्दाखेरि यो एउटा कुनै पनि होमभन्दा पनि एउटा फ्यामिली जस्तो एउटा अप टु डेट चाहिँ कसरी भइराखेको छ?
अब एउटा दुःख पाएको बच्चालाई मैले ल्याएर भन्ने बेलामा मैले मेरो छोराछोरी बनाउँछु भनेर लिएर आउने, अनि उसलाई खान पनि नदिने, लाउनु पनि नदिने। अब तपाईँको बच्चालाई तपाईँले जन्मिसकेपछि त राम्रो लगाइदिउँ, मिठो खुवाउँ होइन, राम्रो स्कुलमा पढाउँ भन्नुहुन्छ नि त। अब त्यही उद्देश्यले गरे भएर म चाहिँ मेरो रिटायर लाइफ यो बच्चाहरूले सबै चिज पाएको कारण चाहिँ त्यही हो, मेरै उद्देश्यले नै हो, किनभने त्यही उद्देश्यले मैले बच्चाहरू जम्मा गरेको, त्यही भएर मैले त्यही फुलफिल गरिराखेको छु। मैले के गर्नुहुन्छ भनेर मान्छेले सोद्धा म बच्चाको काम गर्छु भन्दाखेरि कसैको पनि पोजिटिभ अहिलेसम्म इभन प्रशासनमा पनि म पेपर वर्क्सहरू अब हाम्रो चिल्ड्रेन्स होमको कतिपय पेपर वर्क्सहरू लिएर जान्छु होइन, प्रशासनको कर्मचारीहरूले धरी नै पनि यो बाल विकासलाई राम्रो दृष्टिकोणले हेरेको मैले अहिलेसम्म भेटेको छुइनँ। उहाँहरू के भन्नुहुन्छ, मैले सबै कथा भनिसकेपछि उहाँहरू भन्नुहुन्छ त्यही त नि कति चिल्ड्रेन्स होमको नाममा यसो यसो गरेको छ भन्नुहुन्छ। अनि मलाई अचम्म लाग्छ, त्यो चिल्ड्रेन्स होम कसको कमजोरीले यस्तो भइरहेछ त?
उनीहरूको एउटा सहारा तपाईँ बन्नुभयो, उनीहरूको आँसु पुछिदिने तपाईँ बन्नुभएको छ। फेरि तपाईँको चाहिँ यी सबै नानीहरूको त तपाईँ हुनुभयो, तपाईँको चाहिँ कहाँ हुन्छ त्यो, को हुन्छ?
भगवान् असाध्यै मान्छु खासमा, त्यो भगवान् मान्ने कारणले नै म बदमासी गर्न पनि डराउँछु, किनभने कसैले नदेखे पनि भगवान्ले त देखाएको छ नि भने जस्तो मलाई भान हुन्छ जहिले पनि होइन। त्यो कारणले पनि म भगवान्सित डराउँछु। तर भगवान् भनेर म फेरि भगवान् मान्छु, बेला बेलामा पूजा गर्छु, ग्रह दशा पनि काट्छु, मन्दिर जान्छु होइन। तर फेरि म भगवान् भनेर 100% भगवान्माथि पनि भर पर्दिनँ, किनभने भगवान्ले भन्नुभएको छ धर्म सँगसँगै कर्म गर भनेर। अनि म अझ बेसी कर्मलाई प्रोत्साहन गर्छु। तर मेरो चाहिँ कस्तो भयो भने काम गर्दा गर्दै अब एकजना टसी शेर्पा बाबु हुनुहुन्थ्यो, उहाँले दुईजना इङ्ल्यान्डको साथीहरू आएछ आन्टी भनेर भिजिटमा ल्याउनु हुँदाखेरि उहाँलाई पनि थाहा थिएन उहाँ डोनर भनेर। भिजिटमा ल्याउनु हुँदाखेरि उहाँले चाहिँ मलाई सहयोग गर्ने प्रस्ताव राख्नुभयो। अनि त्यो सहयोग गर्ने प्रस्ताव भएको भएर मलाई चाहिँ फाइनेन्सियल अहिलेसम्म टचवुड, त्यसपछि उहाँले 60-70% गर्नुभएको छ भने सहयोगी हातहरू आएको भएर मलाई अनि विशेष त मेरो नपुग फाइनेन्सियल अवस्थामा चाहिँ मेरो छोराछोरी, दुईवटा छोराछोरी अमेरिकामा छ, एकजना युकेमा छ, उनीहरूले हेरिदिने भएको भएर पनि मैले त्यस्तो फाइनेन्सियलमा चाहिँ अहिलेसम्म टचवुड दुःख पाएको छुइनँ, कुनै मेरो दर्दनाक छैन। दोस्रो अब यो छोराछोरीसित केही भयो कथङ्गाति चाहिँ कहिले कहिले अपसेट भयो यताउता भयो भने मेरो आफ्नो छोराछोरीसित कुरा हुन्छ। अनि मेरो छोराछोरीहरूले असाध्यै मोटिभेट गर्छ मलाई, मा यो भने यस्तो हो यस्तो हो, त्यस्तो होइन भनेर भन्छ। अनि त्यसपछि फेरि म अनि ब्याक टु उसमा आउँछु। अनि फेरि त्यति मात्रै नभएर यिनीहरूको अनुहार हेर्छु, अनि यिनीहरूको अनुहारमा आफ्नो छोराछोरीको अनुहार देख्छु, अनि त्यो सबै फेरि बिर्सेर जान्छु भनेर। यो हाम्रो सबै यो बच्चाहरूको ट्रफी हुन्छ यसमा। ल अब यसो गरौँ न त।
धन्यवाद छ। छिमेकी भनेर किन बन्द भयो त यो धारा भनेर ढारेर पानी आयो, चान्स पऱ्यो।
अनि जसरी उहाँहरूको महजोडीको बारेमा सुनिरहेको हुन्छु नि, हरिवंश अङ्कल र उहाँको बारेमा, अनि उहाँहरूको बारेमा एकदम सुनिरहँदाखेरि भेट्न मन त थियो है, तर आज हामीले एकैचोटि एक्कासी यसरी भेट्ने मौका पाउँछ भनेर हामीले सोचेको पनि थिएनौँ है।
हजुर आएर एकदमै खुसी लागिरहेको छ।
नेपालको वान अफ the star है उहाँ चाहिँ, लाइक उहाँ हाम्रो घरमा हामीलाई भेट्न आइदिनु हुँदा चाहिँ एकदमै खुसी लागिरहेको छ होइन। अनि त्यसको साथसाथ चाहिँ अलिकति के नपुगे जस्तो भयो भने अब महजोडी भनेर चिनिनुहुन्छ है उहाँहरू र अर्को अङ्कलको नाम हरिवंश आचार्य, उहाँ नआइपुग्दा चाहिँ कता कता के के खल्लो भएको जस्तो नि भइरहेको छ अलिकति।
ओके, अब तपाईँहरू उहाँसँग के के गर्ने, तपाईँहरू आफ्नो के के छ तपाईँहरूभित्र कला, त्यो पनि त देखाउने होला नि त होइन? ल सुरु गरौँ।
धन्यवाद छ छिमेकी, धन्यवाद छ है, छ्याङ्गै आँखा देखाइदियो नाकाबन्दीलाई।
छिमेकी होइन, छिमेकी होइन, बल गर्नुपर्छ छिमा।
अङ्कल हजुरको टाइम मिलाएर हामीलाई भेट्न आउनुभयो, हामी त इमेजिन पनि गरेको थिएन हामीलाई भेट्न आउनुहुन्छ भनेर। Thank you so much.
पछि त यहाँ बनेलको मासु छ, यहाँ खसीको मासु, यहाँ कुखुराको मासु छ, बनेलको मासु भेट्न जाने। अनि त्यसरी खान जाँदाखेरि दिदीको साथीकोमा परेछ ठ्याक्क, थाहा थिएन। अनि दिदी आएन भनेर भने है, आएन, आउँछ भनेर के कुरा होइन। पछि घरमा भोलिपल्ट जाँदाखेरि गधा मेरो साथी कहाँ गएर पौडी खाएर आइसक्यो है।
यो हाम्रोमा नेपालको विशिष्ट कलाकार मदन कृष्णज्यू आउनु भएको छ। बच्चाहरू रमाएर आफ्नो कलाहरू देखाउँदैछन्।
आफ्नो पेट पाल्नु नै गाह्रो छ मान्छेलाई, सबैको लागि बन्दोबस्त गर्नु गाह्रो गाह्रो छ, गरिरहनु भएको छ। त्यसपछि फेरि अब यस्तो ठाउँमा आएर बिल्डिङै त्यो जग्गा किनेर बिल्डिङै बनाएर, बिल्डिङ पनि वेल प्लान एकदम, यो कोठामा यो राख्ने, यो कोठामा यो राख्ने, यहाँ यो फर्निचर राख्ने, पहिल्यै प्लानिङ गरेर गर्नुभएको रहेछ। एकदम खुसी लाग्यो। अब त्यो अनुसार सबै भाइ बहिनीहरूले बुझेर आमाभन्दा पनि आमा सम्झेर म्याडमलाई खुसी पारेर, तिमीहरूले राम्रो पढिदियो भने उहाँ खुसी हुन्छ, तिमीले राम्रो ट्यालेन्ट देखायो भने उहाँ खुसी हुन्छ। तिमीहरूलाई जति आनन्द लाग्छ, आफ्नो लागि नहोस्, आफ्नो लागि केही पनि छैन, भावना म्यामलाई खुसी पार्ने कसरी भनेर मात्र खोजिने हुन्छ। उहाँलाई म्याडमलाई खुसी पार्न सक्यो भने आफूलाई सफल भएको सम्झिए हुन्छ, होइन? मैले एउटा परोपकार भन्ने संस्थामा त्यहाँको सर हुनुहुन्थ्यो, होइन? उहाँलाई एकजनाले पढेको इन्जिनियर हुनुभयो, बोर्ड फर्स्टै ल्यायो एसएलसीमा। त्यो बेलामा मैले उहाँलाई खुसी पार्नलाई पढेको, उहाँ मैले पढ्यो भने उहाँ खुसी हुन्छ भन्ने सुनिराखेको। त्यस कारण उहाँलाई कसरी खुसी पार्ने, उहाँलाई खुसी पार्ने पढ्दाखेरि आफ्नै लागि फाइदा भयो, आफ्नै लागि फाइदा भयो। बोर्ड फर्स्ट ल्यायो, प्रगति गरेर बस्यो। भाइ बहिनीहरूले पनि राम्रो पढिदिनु, पढ्नै पर्छ, अब पढ्नै पर्छ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.